हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल असोज महिनाको दोस्रो चरणको राशिफल लिएर प्रस्तुत भइसकेको छु, यानि कि सेप्टेम्बर 2024 को। र आज यो दोस्रो चरण भन्नुको अर्थ के छ भने पहिलो चरणमा 9वटै ग्रहको क्यालकुलेसन अनुसार राशिफल मैले राखिसकेको छु। हजुरहरूले मेरो च्यानलको भिडियो लिस्टमा अथवा प्ले लिस्टमा गएर हेर्न सक्नुहुनेछ। र आज तपाईँको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको छैटौँ राशि, अत्यन्तै बुद्धिमान राशि, दुई स्वभाव राशि, महत्त्वपूर्ण राशि र पृथ्वी तत्व राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, जस्तो अवस्थामा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, विशेष गरेर यो 10 देखि 15 मिनटको भिडियो छ, मात्र 10 देखि 15 मिनटको। यति समय अवश्य पनि हजुरहरूले निकाल्नुहोला। यदि जन्म नक्षत्र अनुसार, नाम राशि अनुसार तपाईँको शुद्ध कन्या राशि बनेको छ भने अवश्य पनि यो हजुरहरूप्रति नै पूर्ण समर्पित भिडियो छ र 60 देखि 90% सम्म तपाईँलाई यो राशिफल पुग्ने पनि छ। चन्द्रमानको आधारमा, चन्द्र कुण्डलीको आधारमा र चन्द्र राशिको आधारमा यो तात्कालिक ग्रह गोचर यति बेला तपाईँको जुन असोज महिनामा आकाश मण्डलमा ग्रहको स्थिति कस्तो छ र त्यसमा पनि विशेष गरेर जुन ग्रहको राजा, ग्रहको नायिके, सौर मण्डलको अत्यन्तै नायक, जगतको आत्मा सूर्यदेवको बारेमा आज म बताउनेछु। सूर्यदेव कुण्डलीमा कुन प्रकारको महत्त्व राख्दछन् सूर्यले र सूर्यको अस्तित्व के हो, सूर्यसित सम्बन्धित कुन कुन कुराका अधिकार क्षेत्र रहन्छन्, हाम्रो यो ज्योतिष शास्त्रमा सूर्यलाई कसरी लिइएको छ, यी सम्पूर्ण जानकारी र तपाईलाई कन्या राशिको र सूर्यसितको सम्बन्ध, कन्या राशिका व्यक्तित्वहरूलाई महिला, पुरुष, बालक, वृद्ध जो कोही पनि हुनुहुन्छ, देश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ, हर अवस्थामा रहेको अवस्थामा यति बेला तात्कालिक ग्रह गोचरको स्थिति के कस्तो छ र सूर्यदेवले हरेक महिना एउटा राशिमा एक महिनासम्म विराजमान हुने गर्छन्। कहिलेकाहीँ एक महिना, कहिले 30 दिन, कहिले 31, कुनै कुनै वर्ष 32 दिन पनि। यानि कि भन्न खोजेको के हुन्छ भन्दा विशेष गरेर हरेक महिनाको पहिलो सङ्क्रान्तिबाट, पहिलो 1 गतेबाट अन्तिम मासान्तरसम्मको लागि जतिको महिना भए पनि मासान्तरसम्मको लागि सङ्क्रान्तिदेखि मासान्तरसम्मको एउटा महिना पुरा क्याप्चर सूर्यदेवद्वारा हुन्छ र सूर्य हरेक महिनामा अलग अलग राशिबाट सूर्यको उदय हुने गर्दछ र एक महिना एउटा राशिमा भ्रमण सूर्यदेवको हुन्छ गोचर। र यति बेला तपाईँको किनकि वैशाखमा सूर्य मेषमा उदाउँछन्, वृषमा जेठमा, जेठमा वृषमा, असारमा मिथुनमा, साउनमा कर्कटमा, भदौमा सिंहमा, त्यस्तै गरेर यति बेला अहिले तपाईँको असोज महिना छ र यो असोज महिनामा सूर्यदेव कन्या राशिबाट उदाउने गर्दछन् र तपाईँको कन्या राशि भएको कारणले गर्दा तपाईँको लग्न स्थान, राशि लग्न यानि कि तपाईँको राशि कुण्डलीमा लग्न स्थानमा नै सूर्यदेव विराजमान रहनेछन्। त्यो पनि पुरा असोजको महिना, पुरा असोजको महिनाभरि। र सूर्य भन्ने बित्तिकै तपाईँभित्रको आत्मबल, तपाईँभित्रको ऊर्जा, शौर्य, एउटा स्वास्थ्य, प्रशासनिक गुणहरू, तपाईँभित्र रहने प्रशासनीय गुण, नेतृत्व गुण र विशेष गरेर पिताको सुख, तपाईँको शरीरका हड्डीहरू, जोर्नीहरू, आँखाको रोशनी, प्रकाश, ओज, तेज, प्रभाव, तपाईँभित्रको एउटा आत्म दृढ सङ्कल्पितता, शत्रु नाश गर्ने शक्ति, सरकारी क्षेत्रमा कुनै पनि उच्च पद प्रतिष्ठामा राज्य लाभसम्म दिलाउने, सरकारी क्षेत्रमा तपाईँको डाक्टरी पढाइ, इन्जिनियरिङ पढाइ र विशेष गरेर उच्च शिक्षा, उच्च पद प्राप्ति गराउने खालको यस्तो किसिमको महान पैतृक सम्पत्तिको राजा बनाउने, पैतृक सम्पत्तिमा श्रेष्ठ फल प्राप्त हुने, पिताको सुख, सहयोग, सपोर्ट, गाउँ समाज, समाजमा मान सम्मान, सत्ता अधिकार दिलाउनेवाला यस्तो महान ग्रह जुन सूर्यदेवको प्रभाव आज तपाईँलाई लग्न स्थानमा रहेर के कस्तो प्रभाव मिल्नेवाला छ त, यो कुराको विशेष जानकारी आजको भिडियोमा रहनेछ। त दर्शकवृन्द, विशेष गरेर एकान्तमा अत्यन्तै भक्ति र श्रद्धा पूर्वक यो सुनिदिनु होला, किनकि कहीँ पनि कटाउनु भयो, कतै पनि भिडियो स्किप गर्नुभयो भने कुनै न कुनै विशेष लजिक या कुनै न कुनै विशेष कुरा छुट्न सक्छ। त्यसैले अत्यन्तै ध्यानसित सुन्नुहोला, यो हजुरको लागि हो। र ढिला नगरिकन सुरु गरौँ। त विशेष गरेर लग्न स्थानमा नै जब सूर्यदेवको अस्तित्व तपाईँलाई यो महिनामा रहन्छ, सूर्यदेव विराजमान कन्या राशिमा हुँदै गर्दा तपाईँको लग्न स्थानमा हुन जान्छन् र लग्नमा सूर्य हुनु एक प्रकारले राजा ग्रह जहाँ बस्छ, जहाँ जान्छ, जहाँ उनीहरूको प्रभाव हुन्छ त्यो चिजलाई राजकीय उच्च स्तरीय रजोगुणी बनाइदिन्छन्। त्यसैले तपाईँको लग्न भनेको तपाईँको शरीर, रूप, रङ्ग, व्यक्तित्व, तपाईँको शिर, तपाईँको सोच विचारधारा, बहुप्रतिभाशाली, यी सबै कुरामा लग्नमा सूर्यको प्रभाव पर्ने हुँदाखेरि विशेष व्यक्तित्व आकर्षण रहनेछ, आत्मबलमा वृद्धि हुनेछ, शौर्यमा वृद्धि हुनेछ र विशेष गरेर तपाईँलाई ठुला ठुला अवसरहरू प्राप्त हुन सक्छन्। तर लग्नको सूर्य एउटा लग्नको कारक पनि भएको कारणले गर्दा र स्वास्थ्यको कारण, ओज तेज प्रभावको कारण हुने हुँदा कतै कतै ज्योतिष सिद्धान्तमा लग्नमा सूर्य हुनु अत्यन्तै तेज तपाईँको, किनकि लग्नको तपाईँको शिर हो, कालपुरुषको लग्न शिर हो र शिरमा जब सूर्य विराजमान हुन्छन् भने अलिकति तपाईँलाई टाउको दुख्ने समस्या रहन सक्छ। टाउकोमा केही भार, केही जिम्मेदारी, केही पद अतिरिक्त जिम्मेदारी तपाईँलाई कुनै न कुनै नेतृत्व गर्नुपर्ने अवस्था हुनसक्छ र शरीरमा अलिकति स्वास्थ्यमा केही न केही समस्याहरू, विशेष गरेर टाउको दुख्ने समस्या, आँखा दुख्ने समस्या, नसा हड्डी जोर्नीहरूको समस्या र कपालका रङहरू अलिकति पातला हुँदै जाने, कपालको रङहरू अलिकति धेरै झर्दै जाने, आँखा राता राता हुने, यस्तो किसिमको तपाईँलाई अलिकति स्वभावमा अलिकति क्रूरता पनि, किनकि सूर्य एउटा नैसर्गिक क्रूर ग्रह पनि भएको कारणले गर्दाखेरि क्रूरतामा अलिकति तपाईँलाई रिस उठ्न सक्छ, क्रूरतामा वृद्धि हुन सक्छ। यस कुराको विशेष ध्यान राख्नुहोला र विशेष गरेर यति हुँदा हुँदै पनि फेरि पनि व्यक्तित्व निखारमा तपाईँलाई कुनै कमी रहने छैन, अत्यन्तै तपाईँको प्रभाव रहनेछ। चारैतिर जब सूर्य उदय हुन्छ, अन्धकारको नाश हुन्छ, त्यस्तै गरेर अज्ञानताको नाश हुँदै शत्रुहरू सलबलाउँदै जति पनि तपाईँको गुप्त शत्रुहरू छन् ती सबै सलबलाउनेछन्। एउटा भाग्यले एउटा नयाँ कोल्टो फेर्नेछ, नयाँ यात्रा तपाईँको लागि हुन सक्नेछ। विशेष गरेर वैदेशिक यात्रा, कुनै न कुनै प्रकारको स्थानीय यात्रा पनि हुन सक्छ। र विशेष गरेर सूर्यदेवको सिधा दृष्टि भनेको तपाईँको सातौँ स्थानमा पर्ने भएको कारणले गर्दा सप्तम भाव भनेको तपाईँको दाम्पत्य जीवन, प्रेम क्षेत्र, भोग विलासका विलासिताका विषय वासनाका काम कलत्र योग हो। यो एउटा कामुकताको यो स्थान भएको कारणले गर्दाखेरि अलिकति विषय वासनातिर मन जान सक्छ। विपरीत लिङ्गहरूप्रति तपाईँ बढी आकर्षित हुन सक्नुहुन्छ। र विशेष गरेर कुनै पनि दैनिक रोजगार, बिजनेस पार्टनर क्षेत्रमा कुनै काम गर्नुभएको छ या कुनै घरेलु उद्योगहरू, यस्ता बिजनेस व्यापारहरू, साना साना कुनै पनि यस्ता सरकारी टेन्डरहरू तपाईँले लिने गर्नुभएको छ, कुनै सरकारी क्षेत्रमा हुनुहुन्छ या कुनै पनि पर्सनल आफ्नो कुनै नोकरी गर्नुभएको छ या कुनै काम गर्नुभएको छ, कुनै सप्लायर्सको काम गर्नुभएको छ भने विशेष गरेर सूर्यदेवको दृष्टि मीन राशिमा, त्यो यानि कि आफ्नो बृहस्पतिको घरमा पुरा दृष्टि परेको छ। यस कारणले गर्दा अत्यन्तै महत्त्वपूर्ण योग तपाईँको रहनेछ। हुनसक्छ एउटा प्रेममा असफलता या प्रेममा केही भनाभन या केही कुनै न कुनै प्रकारको एउटा सम्झौता या कुनै कानुनी रूपमा या कुनै निश्चित रूपमा एउटा फाइनल डिसिजन तपाईँले लिन सक्नुहुन्छ। कुनै यदि पहिलेदेखि नै प्रेम सम्बन्ध चलिरहेको थियो भने या कोहीबाट नयाँ एउटा प्रेम प्रस्ताव तपाईँलाई आउन सक्छ या तपाईँले कसैले प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ। कोही त्यस्तो व्यक्ति तपाईँलाई मन परेको व्यक्ति या तपाईँले चाहेको जस्तो खोजेको जस्तो व्यक्ति तपाईँको सामुन्ने देखा पर्न सक्छ। या तपाईँलाई त्यस्तो समय लामो समयदेखि तपाईँ त्यस्तो खोजीमा हुनुहुन्थ्यो भने त्यस्तो तपाईँको एउटा त्यो खोज पुरा हुन सक्छ, त्यस्तो व्यक्ति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र साथसाथमा केही कुराकानीहरू हुन्छन्, केही आकर्षणहरू हुन्छन्, केही विलासिताका कुराहरू हुन सक्छन् र सम्भावना अलिकति बढी नै गाढा सम्बन्ध रहेको छ भने सम्पर्क पनि हुनसक्छ, तपाईँको यौन सम्पर्क पनि हुनसक्छ। साथसाथमा यी सबै कुराहरूमा सावधानी भने अवश्य पनि अपनाउनु होला, किनकि सूर्यदेव एउटा क्रूर ग्रह र राजकीय ग्रह, अलिकति हठी ग्रह र कहीँ न कहीँ विच्छेदात्मक कार्य, एउटा विच्छेदात्मक ग्रह पनि भएको कारणले गर्दा कतिपय कुरामा अलिकति झन्की स्वभाव, सन्की स्वभाव या केही न केही अलिकति उतावलापन र क्रूरताको पन पनि भएको कारणले गर्दा तपाईँ एउटा स्वाभिमान, एउटा इगो तपाईँभित्र रहन सक्छ। कुनै कुरामा एउटा आत्मस्वाभिमान, सम्मानमा तपाईँलाई अत्यन्तै मान सम्मान तपाईँले खोज्न सक्नुहुन्छ। कुनै थोरै कुनै आत्मसम्मानमा ठेस लाग्यो भने तपाईँले त्यो कुरालाई ठुक्राइदिन सक्नुहुन्छ या उसलाई कमजोर मान्न सक्नुहुन्छ। यी कुराहरूमा विशेष ब्याकग्राउन्ड हेरेर, बुझेर, धैर्यपूर्वक सोच विचार गरेर रिसलाई ठन्डा पारेर मात्र कुनै पनि चिजको निर्णय लिनुहोला। हरेक चिजको गहिराइमा पुगेर त्यसको लक्ष्य निर्धारण गरेर अत्यन्तै बुझेर काम गर्नुहोला। कुनै पनि निर्णय हतारमा गलत तरिकाले नलिनुहोला र साथसाथमा दाम्पत्य जीवनको लागि पनि र कुनै बिजनेस व्यापार गरिरहनु भएको छ भने पनि विशेष सावधानी अपनाउनुहोला। र ससुराली पक्षबाट केही धनलाभ हुन सक्छ, किनकि जहाँ राजाको आगमन हुन्छ त्यहाँ केही न केही विशिष्ट हुन्छ। राजाको कृपा दृष्टि पर्नु पनि एउटा उच्च कोटिको प्रभाव हुन्छ। त्यसैले गर्दा ससुराली पक्षबाट यदि विवाहित हुनुहुन्छ भने ससुराली पक्षबाट पनि तपाईँलाई लाभ मिल्न सक्छ। श्रीमान श्रीमतीमा केही भनाभन, केही डिस्कस हुँदा हुँदै पनि, कुनै चिजमा बहस हुँदा हुँदै पनि आत्मीय प्रेम रहन्छ। र साथसाथमा यदि अविवाहित हुनुहुन्छ, कुनै प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि विशेष विशेष यात्राहरू हुन सक्छन्, घुमघामका कुराहरू हुन सक्छन्, कुनै तीर्थ व्रत यात्रा या कुनै मनोरञ्जनात्मक या कुनै सिद्धान्त टाइपका यस्ता कुराहरू, कुनै सल्लाह सुझाव गर्ने खालका एकान्त आनन्दपूर्वकका तपाईँको यात्राहरू या कुनै त्यस्तो आनन्दको रमाइलो एउटा वातावरण सिर्जना हुन सक्छ। तर मात्र तपाईँले अलिकति आफ्नो क्रोधलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ र वार्तालापमा मधुर भाषी भएर बोल्नुहोला। सकभर सम्बन्धलाई तालमेल मिलाएर अगाडि बढाउने खालको कोसिस पनि गर्नुहोला र भगवान श्री सूर्यदेवको स्तुति आराधना गर्न नबिर्सनुहोला। नित्य सूर्यदेवलाई जल चढाइदिनुहोला। ओम घृणि सूर्याय नमः भनेर सूर्यदेवलाई नित्य तपाईँले तामाको लोटामा जल चढाइदिनुहोला। र विशेष गरेर कुनै पनि सूर्य सम्बन्धी तपाईँले व्रत लिन सक्नुहुन्छ, आइतबारको व्रत लिन सक्नुहुन्छ या जुन दिन आइतबारको दिन जुन सप्तमी तिथि पर्दछ भने त्यसलाई रवि सप्तमी व्रत भनिन्छ। यस्तो किसिमको रवि सप्तमी व्रत पनि गर्न सक्नुहुन्छ। यदि गर्नुभयो भने सूर्यद्वारा तपाईँलाई राम्रो यो सप्तम भावको पूर्ण फल तपाईँले प्राप्त गर्नुहुनेछ। भविष्यमा गएर पनि तपाईँले सूर्य सम्बन्धी राम्रो हुने बित्तिकै तपाईँको आत्मबलमा वृद्धि हुन्छ, तपाईँको हड्डी दाँतहरू मजबुत हुन्छन्, ढाडको रिटको हड्डी तपाईँलाई कहिल्यै दुख्दैन र साथसाथमा पिताको सुख सहयोगको सपोर्ट पनि प्राप्त हुनेछ। पैतृक सम्पत्तिमा या पैतृक स्थानबाट तपाईँलाई मान सम्मान, कुनै सत्ता या कुनै अधिकार या कुनै पद प्रतिष्ठा तपाईँलाई प्राप्त हुनेछ। समाजमा ख्याति प्राप्त हुनेछ, सबैको साथ सपोर्ट सहयोग पाउनुहुनेछ। ठुला ठुला उच्च स्तरीय कुनै सरकारी या समाजमा अलिकति वरिष्ठ गनिएका यस्ता विशिष्ट ख्याति प्राप्त व्यक्तित्वहरूबाट पनि तपाईँलाई कुनै न कुनै प्रकारको सहयोग सपोर्ट केही न केही मिल्न सक्छ। र साथसाथमा यदि बिजनेस पार्टनर केही गर्न चाहनुहुन्छ, बिजनेसको खोजीमा हुनुहुन्छ या सानोतिनो घरेलु उद्योग लघु उद्योग केही खोल्न चाहनुहुन्छ, आफ्नै तरिकाले तपाईँ मालिक केही बन्न चाहनुहुन्छ, स्वयं केही गर्छु, अर्कोको गुलामी गर्नुभन्दा नोकरी गर्नुभन्दा आफ्नै केही गर्छु भन्ने सोचमा हुनुहुन्छ भने पनि आफ्नै कुनै बिजनेस व्यापार सानो लघु उद्योग घरेलु उद्योग केही तपाईँले सञ्चालन गर्न सक्नुहुन्छ। सरकारको तर्फबाट पनि तपाईँलाई ठुलो सहयोग प्राप्त हुन सक्छ। कुनै न कुनै पहुँच तपाईँले व्यक्तित्व ठुलै पहुँचवाला व्यक्तिसँग तपाईँको सम्पर्क बन्न सक्छ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। सूर्यको ग्रहको गोचरको बारेमा मैले तपाईँलाई संक्षिप्त जानकारी गराएँ, तर यदि विशिष्ट तपाईँले पुरा जान्न चाहनुहुन्छ, आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने, किनकि यो त एउटा राशिफल मात्र हो, तर यदि तपाईँले कुण्डलीको बारेमा, आफ्नो जन्म कुण्डलीको बारेमा पुरा जीवनभरको फल जान्न चाहनुहुन्छ या कुनै ज्योतिषीय सम्बन्धी या कुनै वास्तु सम्बन्धी कुनै यस्तो परामर्श चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न ट्युसन पढ्न चाहनुहुन्छ भने पनि सामान्य शुल्कमा तपाईँले वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। र वाट्सएप नम्बर अहिलेसम्म अवश्य पनि तल भिडियोको स्क्रिनमा तपाईँले देखिसक्नु भएकै छ होला, जो नेपालकै एनसेलकै नम्बर रहेको छ 9827434343, अत्यन्तै सजिलो नम्बर छ 9827434343। यो नम्बरमा तपाईँले वाट्सएप मार्फत सम्पर्क गरेर आफ्नो परिचय, आफ्नो जिज्ञासा, समस्या के छ या त नेपालीमा लिखित म्यासेज छोड्न सक्नुहुन्छ या भोइस म्यासेज पनि तपाईँले छोड्न सक्नुहुन्छ। र यदि तपाईँ दिल्लीमा हुनुहुन्छ, इन्डियामा कहीँ पनि हुनुहुन्छ भने अवश्य पनि दिल्लीको नम्बरमा तपाईँले माथि स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन 83 687 63 061, यो नम्बरमा फोन गरेर डाइरेक्ट तपाईँले मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ, प्रत्यक्ष मलाई भेट्न सक्नुहुनेछ, आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। त दर्शकवृन्द, विशेष गरेर यदि तपाईँ पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र कुनै कुरा चित्त बुझे जस्तो केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि एकपल्ट सम्पर्कमा आइदिनु होला र भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहेँ। र साथसाथमा आफ्ना कुनै पनि प्रकारका समस्या, जिज्ञासा, आफ्ना अमूल्य सल्लाह सुझाव र कुनै पनि प्रतिक्रियाहरू छन् भने अवश्य पनि दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, सगुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विशिष्ट विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि त्यस्तो कुनै विशेष समस्यामा हुनुहुन्छ, कुनै कुरा केही गोप्य रहस्य आफ्नो मनका कुरा केही सोध्न चाहनुहुन्छ, कुनै भूत प्रेत मरिमसान लागेको, कसैले जादु टुनामुना गरिदिएको या विशेष त आर्थिक समस्या, वैवाहिक समस्या, प्रेमिल समस्या, कुनै पनि काम धन्दामा समस्या छ भने अवश्य पनि आफ्नो जिज्ञासा समस्या राख्न नछोड्नुहोला। एकपल्ट मलाई चिन्ह देखाउने प्रयास गर्नुहोला। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।